मान्छेहरूले कहाँबाट यहाँ चाहिँ फोहोर लिएर फालेका होलान्, यति धेरै फोहोर रहेछ यहाँ प्लास्टिक जन्य फोहोर।
बोल्ने नबोल्ने, हिँड्दै नहिँड्नु भनेको कहीँ न कहीँ उसको अपाङ्गता नै हो जस्तो लाग्छ सुनेको भरमा। यो चाहिँ नजके स्वास्थ्य केन्द्रमा जबसम्म जचाउँदैन के छ उसको, अब अपाङ्ग भन्नलाई पनि अब।
यो झाँक्रे ढुङ्गाभन्दा अलि बिचमा यो बिब्लाटे जाने बाटोमा हेर्नुहोस्। गुड मर्निङ सबैजनालाई र आज पनि तपाईँहरूलाई स्वागत छ मेरो सफाई अभियान 2025मा। र आज चाहिँ म बिब्लाटे साइडमा गएँ, मेरो मर्निङ वाकसँगै फोहोर टिप्दै गएँ अनि टिप्दै फर्केर यति फोहोर टिपेको छु। अनि अस्तिको हावाहुरीले चाहिँ सबै फेरि पनि प्लास्टिकहरू यो बोतलहरू उडाएर ल्याएछ। त्यस कारणले यो बाटोमा मैले फोहोर टिपिरहने भए पनि आज चाहिँ धेरै फोहोर मैले ल्याउन सकेँ। अनि अघि तपाईँले भिरमा देख्नुभयो त्यो फोहोर फालेको। अचम्म लाग्छ मान्छेको सोच कस्तो होला, हामी कहिले बदलिने होला, संसार कहाँ पुगिसक्यो, हामी चाहिँ अझै पनि हात धुनको लागि भन्नुपर्ने अनि प्लास्टिक नफाल भन्नुपर्ने, फोहोर ठिक ठाउँमा राख भन्नुपर्ने, हामी नेपालीको चेतना कहिले माथि आउने होला? मलाई त यो कुराहरू देखेर एकदम छक्क लाग्छ। अब यस्ता खालका कार्यक्रम नभएर थाहा नभएको हो कि, थाहा भएर पनि बुझ पचाएर हामीले त्यसो गरे हो कि, अनि अथवा मैले चाहिँ मेरो घरभन्दा पर लगेर त्यो फोहोर फालेँ भने मलाई चाहिँ त्यसले केही गर्दैन भन्ने सोच हो कि। यदि त्यस्तो सोच हो भने चाहिँ हेर्नुहोस् अहिले चिनमा विभिन्न ठाउँमा चाहिँ प्रदूषणको कारणले गर्दाखेरि हाम्रो हिमालहरूलाई असर पुगेको छ। अब त्यहाँको नआउनु पर्ने हो नि त हाम्रो सोच अनुसार त, तर त्यस्तो होइन। हामीले फालेको प्लास्टिक चाहिँ तपाईँले तपाईँको घरभन्दा 2 माइल टाढा लगेर फाल्नु भयो भने त्यसले चाहिँ तपाईँलाई असर गर्न सक्छ। किनभने संसारमा यो हावाहुरी सबै कुराहरू त घुम्दै आउने हो। त्यस कारणले गर्दाखेरि मेरो पल्लो घरको छिमेकीलाई यस्तो भयो, मलाई चाहिँ त्यस्तो हुँदैन भन्ने कुरा गर्नु भएन। मेरो छिमेकी चाहिँ स्वस्थ रह्यो भने म पनि स्वस्थ हुन्छु भन्ने मानसिकता हामीले राख्नुपर्छ। अनि यसको कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने स्थानीय तह, तिनै तहको सरकारले चाहिँ गर्न जरुरी छ र तपाईँ हामी नागरिक सबैजना सचेत हुन जरुरी छ। सबै कुरा सरकारले मात्रै गर्नुपर्छ भन्ने होइन, हामीले आफूले के गर्न सकिन्छ त्यो कुरा गर्न पनि जरुरी छ। यति भन्न चाहन्छु। यसको लागि सबैलाई उत्साह प्रेरित गर्न चाहन्छु। मेरो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी स्वस्थ सभ्य समाज निर्माण गर्नको लागि हामी सबैको हात उत्तिकै महत्त्वपूर्ण छ, जरुरी छ। हामी सबैको योगदानको आवश्यक छ। धन्यवाद।